महायुद्धको संकट, अमेरिका र ईरान बीच 2 साताको युद्ध विराम। दक्षिण विश्वयुद्धको संघारमा पुगेको मध्यपूर्वको तनावमा नाटकीय मोड आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी सभ्यता नै ध्वस्त पार्ने धम्की दिएको केही घण्टाभित्रै अमेरिका र ईरान बीच 2 साता लामो युद्धविराम गर्ने ऐतिहासिक सहमति भएको छ। राष्ट्रपति ट्रम्पले बुधबार बिहानसम्म स्ट्रेट अफ हर्मुज खुल्ला नगरे इरानमाथि भीषण आक्रमण गर्ने अन्तिम चेतावनी दिएका थिए। उक्त समय सीमा सकिन मात्र 2 घण्टा बाँकी रहँदा पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफको मध्यस्थतामा यो युद्धविराम सम्भव भएको हो। अमेरिका, ईरान र उनीहरूका सहयोगी राष्ट्रहरू इजरायल र लेबनान सहित बीच तत्कालका लागि युद्ध रोकिएको छ। आगामी 15 दिनभित्र पाकिस्तानको राजधानी इस्लामाबादमा दुई पक्षबीच स्थायी शान्तिका लागि वार्ता हुनेछ। इरानले प्रतिबन्ध फुकुवा, पुनर्निर्माण र खाडी क्षेत्रमा सुरक्षित आवात जावतको प्रस्ताव राखेको छ, जसमा अमेरिका सकारात्मक देखिएको छ। यद्यपि यो 15 दिने युद्ध विरामले स्थायी शान्तिको रूप लिन्छ कि लिँदैन भन्ने कुरा आगामी इस्लामाबाद वार्ताले तय गर्नेछ।
एकदमै ठुलो ब्रेकिङ न्युज है साथी हो। अहिले भर्खरै राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ इरानमाथि गर्ने भनेको अट्याक चाहिँ क्यान्सल गरेका छन्। यो इस्कालेसनलाई चाहिँ कम्तीमा पनि 2 विकसम्मको लागि चाहिँ सस्पेन्ड गर्ने भनेर भनेका छन्। र मिडल इस्टमा बस्ने साथीहरूको लागि चाहिँ एकदमै आनन्ददायक, अलिकति खुसीको खबर छ भनौँ। तत्काललाई चाहिँ यो वार चाहिँ टर्यो भन्ने छ। पाकिस्तानका प्रधानमन्त्री शेहबाज शरीफले चाहिँ यो वारलाई चाहिँ रोक्नको लागि अथवा सिज फायर गर्नको लागि इरानसँग र अमेरिकासँग चाहिँ मध्यस्थता गरिदिएका थिए। र त्यसैको कारणले चाहिँ राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिलेलाई जुन गर्ने भनिएको अट्याक थियो, सबै इरानको सबै इन्फ्रास्ट्रक्चर ध्वस्त बनाइदिने, होइन, सकेसम्म मान्छे नै सबै मार्ने खालको चाहिँ एउटा प्लान गरेका थिए। यो चाहिँ अहिलेलाई चाहिँ रोकिएको छ। अलि अगाडि यहाँको 5 बजीसम्म चाहिँ म एफएमहरू टिभीहरूमा सुन्दाखेरि चाहिँ राष्ट्रपति डोनाल्ड ट्रम्प चाहिँ एकदमै व्हाइट हाउसमा चुप्प लागेर बसिरहेछन्, साइलेन्टली कुनै पत्रकारहरूलाई पनि नभेटिकन बसिरहेछन् भन्दै थिए। र डोनाल्ड ट्रम्पको प्रेस सेक्रेटरी क्यारोलिन लेभिटलाई सोद्धाखेरि पनि डोनाल्ड ट्रम्पले के गर्छन्, कसो गर्छन् कसैलाई पनि थाहा हुँदैन, उसलाई मात्रै थाहा छ भन्ने जवाब दिएका थिइन्। र अहिले आएर चाहिँ उनले चाहिँ होइन, यसरी चाहिँ संसार मान्छे मारेर संसार ध्वस्त गरेर चाहिँ केही पनि हुँदैन भन्ने खालको चाहिँ सोचेको हुनसक्छ, अथवा तपाईँको प्लान नै चेन्ज गरेर सस्पेन्स दिन खोजेको हुनसक्छ। डोनाल्ड ट्रम्पले इरानको जुन एउटा सिभिलाइजेसनै सक्दिने होइन, कहिले पनि ब्याक नहुने खालको बनाइदिने भनेर जुन धम्की दिएका थिए खुल्लमखुल्ला सोसल मिडियामा, त्यस पछाडि यो संसारबाट चाहिँ उनलाई चाहिँ एकदमै क्रिटिसाइज भएको थियो। अमेरिकाका केही सांसदहरू त तपाईँको 25th amendment use गरेर डोनाल्ड ट्रम्पलाई अफिसबाट निकाल्नुपर्छ भन्नेसम्म थालिसकेका थिए। त्यही भएर अलिकति हत्केका पनि हुनसक्छन् अथवा तपाईँको अघि भने जस्तै प्लान चेन्ज पनि भएको हुनसक्छ। यो चाहिँ अब पछि हेर्नुपर्छ। तपाईँहरूले विषयमा के लाग्छ कमेन्ट गर्नुहोस् है।
फाइनल्ली अमेरिका र ईरान बीच 2 हप्ताको लागि चाहिँ युद्ध विराम हुने भएको छ गाइज हैन। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यो कुरा पुष्टि गर्नुभएको छ भने इरानको तर्फबाट पनि विदेश मन्त्रीले त्यो कुरा पुष्टि गरिसक्नु भएको छ। आज मङ्गलबारको राति 8 बजे चाहिँ टाइम दिएको थियो र इरानको चाहिँ हैन पुरै सभ्यता समाप्त पारिदिने भनेर चेतावनी दिएको थियो अमेरिकाको तर्फबाट। भने अहिले चाहिँ पाकिस्तानको आग्रहमा चाहिँ वार्ताको लागि आउनको लागि तयार रहेको र दुवै पक्षबाट चाहिँ 2 हप्ताको लागि युद्ध विराम भएको कुरामा चाहिँ सहमति भएको छ र अब यसले चाहिँ दीर्घकालीन शान्तिको लागि चाहिँ वार्ता गर्ने टेबलमा दुवैजना आउन् र यो कुराबाट चाहिँ अगाडि बढुन् हैन। किनभने पहिले चाहिँ जुन 10वटा प्रस्तावहरू छन् त्यसको प्रस्तावहरूमध्येका धेरैवटा बुँदाहरूमा चाहिँ सहमति भइसकेको भन्ने कुराहरू पनि छ र जुन जुन बुँदाहरूमा सहमति हुन बाँकी छ अब यो जुन 2 हप्ताको पिरियडमा चाहिँ के हुन्छ हेर्दै जाउँ। र अहिलेको लागि चाहिँ जुन आज राति गर्ने भनिएको त्यो जुन विशाल आक्रमण थियो त्यो चाहिँ रोकिएको छ र अब यो 2 हप्तामा केही न केही प्रगति हुनेछ हैन, सबैजनाले विस गरौँ। र अहिले तत्कालको लागि चाहिँ यो गुड न्युज भयो र सबैजना आफ्नो आफ्नो ठाउँमा सुरक्षित रहनुहोला। बाई, नमस्ते।
ह्युज ब्रेकिङ न्युज, युएस र ईरान बीच फाइनली 2 हप्ताको लागि सिजफायर एग्रिमेन्ट भएको छ। पाकिस्तान जसको लिडमा यो सिजफायर ब्रोकर भएको थियो उसले पनि भर्खर मात्र यो कन्फर्म गरेको छ भने युएस र इरानले पनि यो कन्फर्म गरिसकेका छन्। यो सिजफायरको अनुसार इरानले स्ट्रेट अफ हर्मुजबाट आफ्नो कन्ट्रोलमा सिपहरूलाई पास हुन दिनेछ भने युएस र इजरायलले इरानमा एट्याक गर्न रोक्नेछन् र इरानले पनि एट्याक गर्न रोक्नेछ। यो वार सदाको लागि रोक्नको लागि चाहिँ इरानले थप माग राखेको छ, जसको चाहिँ अब पाकिस्तानमा ईरान र युएस बीच वार्ता हुनेछ। तर यति भनिसक्दा पनि रिपोर्ट अनुसार इजरायल, लेबानन, ईरान लगायत अरू देशहरूमा स्टिल एक्सप्लोजनहरू भइरहेको छ। त्यसैले यो सिजफायर कतिको इफेक्टिभ हुन्छ टाइमले मात्र देखाउनेछ।
ल है, एकदमै गुड न्युज भन्नुपर्छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले आज भर्खर सामाजिक सञ्जालमा के लेखेका थिए भन्दाखेरि यदि इरानले 8 बजीसम्ममा स्ट्रेट अफ हर्मस खोलेन भने, त्यहाँ वातावरण मिलाएन, वार्तामा आएन भने ईरान पुरै म ध्वस्त बनाइदिन्छु, इरानको सभ्यता पुरै म मेटाइदिन्छु भनेर राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सामाजिक सञ्जालमा हालेका थिए। त्यसपछि एकदमै तनाव भइरहेको थियो। अब युद्ध पुरै चर्केर खत्रै हुने भयो, पुरै अब मारामार हुने भयो, देशै उडाउने भनेर भनिसके पछाडि पुरै द्वन्द्व हुने भयो भन्ने कुरा थियो। सबैजना विश्व अहिले चिन्तितमा, विशेष गरी भनेको मध्यपूर्वमा झन् यस्तो माहौल छ कि मैले अघि एउटा भिडियो हालेको थिएँ, कतारदेखि कुवेतदेखि भनेको एकदम रातभरि सुतेको छैनौँ, के कसो भनेर बसिरहेको छौँ भनेर कतिजनाले कमेन्ट पनि गरिराख्नु भएको थियो। राष्ट्रपति डोनाल्ड ट्रम्पले भर्खरै के भनेका छन् भन्दाखेरि 2 हप्ताको लागि यो युद्ध विराम घोषणा गरेको छ। 2 हप्ताभित्र स्टेट अफ हर्मोस इरानले पुरै मिलाइसक्छ, त्यहाँ सबै कुरा वार्ता गरेर छलफल गरिसक्ने 2 हप्ताको टाइम, 2 हप्ताको लागि सबै कुरा एक्सटेन्ड गरेको छ, युद्ध विराम गरेको छ भनेर भर्खरै भनेको छन्। अब यो 2 हप्ता गर्दा गर्दै सबै कुरा मिलेर शान्त भइदिए त कति राम्रो हुन्थ्यो नि।
अमेरिका र इरानको बीचमा पाकिस्तानको मध्यस्थताको कारणबाट शान्ति सम्झौता 10 दिनको लागि शान्ति सम्झौता भइसकेको अवस्थामा अब अर्को राष्ट्र जसको कारणले यो युद्ध भएको छ, इरानसँगको युद्ध भएको छ, त्यो मुख्य राष्ट्रको चाहिँ के छ त धारणा? त्यो मुख्य राष्ट्र भन्ने चाहिँ इजरायल। इजरायलकै कारणले यो युद्ध सुरु भएको हो र अमेरिका मिसिएको हो, होइन? तर अमेरिका र इरान बीचमा चाहिँ सहमति हुने, अनि यता इजरायलको चाहिँ के छ धारणा यसमा? त्रिपक्षीय सहमति त होइन यो। अब इजरायलले युद्ध बन्द गर्छ कि गर्दैन त भन्ने पनि यसमा प्रश्न उठेको छ। यसै सन्दर्भमा चाहिँ इजरायलको आधिकारिक धारणा अहिले बाहिर आएको छ इजरायल सरकारबाट, जसअनुसार चाहिँ पहिला नम्बरमा अमेरिका र इरान बीचको सहमतिलाई इजरायलले शर्तसहित मान्ने। कस्तो शर्त भनेदेखि त्यो हर्मुजको बाटो चाहिँ पूर्ण रूपले खुला गर्नुपर्ने र अमेरिका अनि अरू अमेरिकाका मित्र राष्ट्रहरू त्यहाँ मिडल इस्टका अनि इजरायलमाथि इरानले कुनै पनि किसिमको हस्तक्षेप अथवा चाहिँ यो बिचमा कुनै आक्रमण गर्न नमिल्ने त्यो ग्यारेन्टी हुनु पर्यो त्यो 2 हप्ताको लागि। अनि यो सम्झौतामा लेबनान चाहिँ सहमत छैन, लेबनानको कुरा हाल्न पाइँदैन भनेका छन् उनले, र लेबनानमाथि चाहिँ आफूहरू हानिरहन्छौँ भन्ने सन्देश दियो इजरायलले। त्यसकारण अब भोलि इजरायलले अलिकति मन पराएन, काहीँ केही छासोसुसो भयो भने चाहिँ फेरि इरानमाथि इजरायलले हानिदिन्छ अनि फेरि यो खुच्चिङ सुरु हुन्छ कि भन्दाखेरि इजरायल पनि एउटा चाहिँ बिचमा बसेर एउटा निकै अप्ठ्यारो पारिरहेको देशमा पर्दछ। यद्यपि अब कतिपय कुरामा इजरायललाई पनि समस्या होला, होइन, क्षेत्रीयताको हिसाबले क्षेत्रीय विविध कारणले चाहिँ इजरायलमाथि पनि आक्रमण भएका इतिहासहरू धेरै छन्, तर इजरायल आफै पनि क्षुद्रता देखाइरहेको कुराहरूमा चाहिँ कुनै शङ्का छैन वरिपरि। अहिले इजरायलद्वारा जारी विज्ञप्ति अनुसार चाहिँ इरानले तत्काल समुद्रको जलमार्ग खुला गर्नुपर्ने र अमेरिका, इजरायल लगायत यस क्षेत्रका अन्य देशहरूमाथि गरिरहेका सबै प्रकारका आक्रमणहरू रोक्नुपर्ने। त्यस्तै गरी इरानबाट हुने आणविक खतरा, मिसाइल आक्रमण र आतङ्कवादी गतिविधिलाई सदाको लागि रोक्नुपर्ने है। र अब यो 2 हप्ताको बिचमा पनि अमेरिका, इजरायल र यस क्षेत्रका अरबतिरका मित्रहरू सबैको साझा सुरक्षा कसरी हुन सक्छ भन्ने कुरामा चाहिँ हामीले फोकस गर्नुपर्नेछ भन्ने इजरायलको धारणा छ। अब मिडल इस्टमा र यता इजरायलभित्र रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि अलिकति राहत चाहिँ मिलेको छ, तर अब यता लेबनानबाट हानिरहेकोले इजरायल चाहिँ शान्त छैन अझै पनि गाह्रै।
झोले दाजुभाइहरू कहिले सिक्ने त इरानबाट चाहिँ नि यस्तो राम्रो पाठ चाहिँ कहिले सिक्ने त? आफ्नो देशको माया के हो होइन, आफ्नो देशको माया चाहिँ कति हुन्छ, देशभक्त मान्छे कस्तो हुन्छ भनेर चाहिँ इरानबाट पाठ चाहिँ कहिले सिक्ने त? यसरी सिक्नु पऱ्यो कि होइन। अहिले चाहिँ एकदमै खुसीको कुरा आएको छ होइन। यो भर्खरै हुन लागेको जुन यो अमेरिका र इरान बिचको युद्ध चाहिँ होइन, अमेरिकालाई चाहिँ नि इरानलाई चाहिँ इरानको सभ्यतालाई चाहिँ नि ध्वस्त पार्ने चेतावनी दिएको थियो होइन। त्यो सँगसँगै अहिले चाहिँ 2 हप्ताको लागि होइन युद्ध विरामको घोषणा भएको छ र युद्ध विरामको घोषणा भएसँगै होइन इरानको जनताहरू चाहिँ अहिले खुसीले सबैजना आफ्नो देशको माया के हो होइन उहाँहरूले चाहिँ अहिले सडकमा आएर चाहिँ खुसियाली मनाइरहेको छ होइन। विशेष गरेर इरानको जनताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने इरानको जनताहरूबाट चाहिँ हामी नेपाल र नेपालीहरूले चाहिँ के सिक्नुपर्ने पाठ छ भने होइन, कुनै पनि एउटा व्यक्तिभन्दा पनि माथि भनेको चाहिँ एउटा आफ्नो देश हुन्छ र आफ्नो देशको लागि हामीले चाहिँ नि सधैँभरि होइन त्याग गर्न सक्नुपर्छ। हाम्रो देशको लागि चाहिँ हामीले जुनसुकै अवस्थामा पनि होइन डटेर लड्न सक्नुपर्छ भन्ने खालको एउटा यो एकदम राम्रो पाठ चाहिँ नि सिकाउनु भएको छ र दिनुभएको छ। र मैले यो भिडियो चाहिँ विशेष गरी किन बनाएको भन्नुहुन्छ भने होइन, हाम्रो देश नेपालमा चाहिँ नि होइन आदेश देऊ केपी बा हामी देश चलाउन तयार छौँ भनेर चाहिँ नि एउटा व्यक्तिवादी रूपमा चाहिँ हिँडेका झोलेहरूलाई चाहिँ नि विशेष गरेर बनाएको भिडियो हो है। केही सिक्नु पर्यो यो इरानबाट चाहिँ होइन, एउटा कुनै पनि व्यक्तिको कुनै पनि पार्टीको झोला बोकेर हिँड्नुभन्दा पनि पार्टी र व्यक्तिभन्दा माथि आफ्नो देशको लागि सोच्न सक्ने हुनुपर्छ भन्नको लागि चाहिँ मैले यो भिडियो बनाएको। साथीहरू सबैजनाले सेयर गरेर ती झोले दाजुभाइ तथा दिदीबहिनीहरूसम्म पुर्याइदिनु होला है त।